फिफा वर्ल्ड कप 2026 चाहिँ आफ्नो मोबाइलबाटै लाइभ कसरी हेर्ने आजको यो भिडियोमा चाहिँ तपाईलाई आधिकारिक तरिका ल्याएर आएको छु। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक, सेयर र सब्सक्राइब गरेर जोड्नुहोला। सबभन्दा पहिला प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा जानुहोला। तपाईले यहाँनिर चाहिँ DGO भनेर तपाईले सर्च गर्नुहोला। DGO app देखाउनेछ। 5 लाखभन्दा बढी यो चाहिँ डाउनलोड भएको एप हो। त्यसपछि डाउनलोड गरेर ओपन गरिदिनु होला। ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईको चाहिँ यस्तो प्रकारको चाहिँ तपाईको चाहिँ खुल्नेछ। यो खुलिसकेपछि तपाईको अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सनमा जस्ट क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ मोर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। लगइन भन्ने माथि अप्सन देखाएको छ। लगइनको अप्सनमा क्लिक गरेर आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त तपाईले यहाँ चाहिँ मोबाइल नम्बर राखेर कन्टिन्यू पनि गर्न सक्नुहुन्छ अथवा यहाँ चाहिँ गुगल देखाएको छ, यो गुगलको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जिमेल देखाउनेछ। जिमेल यहाँ चाहिँ तपाईले लगइन गरिदिनु होला। लगइन गरिसकेपछि तपाईको एकाउन्ट क्रिएट हुन्छ। अब त्यसपछि तपाईको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ होममा यस्तो देखाउँछ भने तपाईको चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले लाइभ भइरहेको चाहिँ देखाइरहेको छ भने त्यसपछि तलतिर तपाईको चाहिँ 549मा चाहिँ तपाईले गेट सिजन पास भनेको छ। यो तपाईले मोबाइलबाटै हेर्न सक्नुहुन्छ 549 रुपियाँ तिरेर। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यहाँ देखाएको छ, देख्न सक्नुहुन्छ अल 104 म्याच देखाएको छ। त्यसपछि फुल एचडीमा देखाउने छ, 48 टिम्स भनेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ब्यालेन्स देखाएको छ। अब यहाँ चाहिँ माथि पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ इसेवा खल्ती केबाट तपाईले पेमेन्ट गर्ने हो देखाउनेछ। जस्तो तपाईले इसेवाबाट गर्ने इसेवा, खल्तीबाट गर्ने भने खल्ती तपाईले देखाउँछ। जस्तो खल्ती मैले चुज गरेँ, पे अब 549 VIA Khalti भनेको छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ थोरै समय लिन्छ। यहाँ चाहिँ खल्ती आइडी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईको पासवर्ड राख्नुपर्ने हुन्छ र जस्तो मैले यहाँ चाहिँ राखेँ। त्यसपछि यहाँ चाहिँ सबमिट गरिदिन्छु है त। सबमिट गरिसकेपछि यहाँ चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई यहाँ चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि यो राखिसकेपछि तपाईको चाहिँ ब्यालेन्स काट्ने देखाउनेछ। त्यसपछि एमपिन राख्नु होला। त्यसपछि तपाईको चाहिँ यो चाहिँ तपाईले यो चाहिँ सब्सक्रिप्सन यानि कि तपाईले यो पास लिन सक्नुहुन्छ भने त्यसपछि अर्को तरिका भनेको यहाँ तपाईले जस्तो यहाँ चाहिँ गेट सिजन पासमा क्लिक गर्नुहोला अथवा सब्सक्राइब नाउमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँनिर 549 देखाउनेछ। चुज प्लानको अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ मोबाइलबाट हेर्ने तरिका। त्यसपछि अब इसेवाबाट लिने हो भने इसेवामा चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ सब्सक्राइब now 549मा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ चाहिँ इसेवा आइडी र यहाँ चाहिँ एमपिन राख्नुपर्ने हुन्छ है त। त्यो राखिसकेपछि जस्तो मैले राखेँ, त्यसपछि तलनिर लगइनको अप्सनमा क्लिक गरेँ, लगइन हुन्छ र त्यसपछि ओटिपी कोड आउँछ। त्यो नम्बरमा तपाईको जुन आइडी खोल्नु भएको छ त्यो नम्बरमा आइसकेपछि त्यो नम्बरमा आएको ओटिपी कोडलाई यहाँ चाहिँ राखिदिनु होला। त्यसपछि भेरिफाई एन्ड कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि तपाईको प्लान लिन्छ। त्यसपछि वाच now भनेर देखाएको हुन्छ। यहाँ चाहिँ अहिले लाइभ चलिरहेको यसरी देखाइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। यो तरिकाबाट आजको भिडियो यति नै। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोड्न। धन्यवाद, नमस्कार।